विराटनगरलाई सफा, सुन्दर, उज्यालो, व्यवस्थित र विकसित बनाउने अभियान अन्तर्गत बरगाछी–रानी सडक सौन्दर्यकरण परियोजनाले साकार रूप लिने भएको छ। विभिन्न बैंकले प्रतिबद्धता जनाए अनुसारको रकम जम्मा गर्न थालेसँगै परियोजना कार्यान्वयन प्रक्रिया समेत सुरु भएको छ। महानगरले बैंक तथा वित्तीय संस्थाको सहयोगमा सडकको सौन्दर्यकरण प्रक्रिया सुरु गरेको हो। सडक सौन्दर्यकरणका लागि आवश्यक पर्ने रकम विराटनगरमा सञ्चालित बैंक तथा वित्तीय संस्थाहरूले उपलब्ध गराउने प्रतिबद्धता अनुसार पहिलो चरणमा चारवटा बैंकले 7,50,000 रकम जम्मा गरेका छन्। सोमबार महानगरका मेयर नागेश कोइराला र उपमेयर शिल्पा निरौला कार्कीलाई बैंकहरूले रकमको चेक हस्तान्तरण गरेका छन्। बैंकर्स एसोसिएसन कोशी प्रदेशका अध्यक्ष सन्तोष बुढाथोकी सहितको टोलीले महानगरमै पुगेर मेयर कोइराला र उपमेयर कार्कीलाई चेक हस्तान्तरण गरेका हुन्। एनएमबी बैंकका प्रदेश प्रमुख समेत रहेका बुढाथोकी, एनआइसी बैंकका हिरा पौडेल, एनआइएमबीका राजीव गजुरेल, नेपाल बैंकका सूर्यप्रकाश भट्ट, ग्लोबल आइएमई बैंकका सुलभ हरि जोशी लगायतले आफ्नो बैंकका तर्फबाट उपलब्ध रकमको चेक हस्तान्तरण गरेका छन्। सार्वजनिक निजी साझेदारी अवधारणा बमोजिम महानगरले 2 महिना अघि छलफल आयोजना गरेर बैंकर्स एसोसिएसनका प्रदेश अध्यक्ष बुढाथोकीको संयोजकत्वमा आर्थिक सङ्कलन समिति गठन गरेको थियो। प्राविधिक सहितको सो समितिले लामो अध्ययन गरी फूल र बिरुवाको जात, लागत अनुमान लगायत समेटेर महानगरलाई प्रतिवेदन बुझाएको थियो। समितिले बुझाएको प्रतिवेदनका आधारमा सौन्दर्यकरणको प्रक्रिया सुरु भएको महानगरका मेयर कोइरालाले जानकारी दिए। महानगर एक्लैले विराटनगर बनाउन असम्भव भएकाले यहाँ रहेका बैंक तथा वित्तीय संस्थाको सामाजिक उत्तरदायित्व अन्तर्गत बरगाछी–रानी सडक सौन्दर्यकरण गर्न आह्वान गरे अनुसार सहयोग प्राप्त भएको मेयर कोइरालाले बताए।